नमस्कार दर्शकवृन्द, आज पनि हिट नेपालको चियो चर्चा लिएर तपाईकै विजय आवाज उपस्थित भएको छु। आज पनि मसँग केही खबरहरू छन्, तपाईलाई प्रस्तुत गर्नेछु। तर त्योभन्दा पहिला नेपाली फिल्मीकर्मी विशेष गरी कलाकारहरूलाई मेरो आग्रह छ, तपाईलाई दर्शकले चिन्छन्, तपाई सेलिब्रेटी हो, तपाईसँग फोटो खिच्न चाहन्छन्, तपाईसँग नजिक हुन चाहन्छन्, तपाईसँग फेसबुकमा कुराकानी गर्न चाहलान्, त्यसपछि भेट्न चाहलान्। तर म त सुपरस्टार हो, म त स्टार हो, मलाई दर्शकले चिन्छन्, जहाँ गए त्यहीँ हाई हाई छ, जहाँ गए त्यहीँ अटोग्राफ लिन आउँछन्, जहाँ गए त्यहीँ टिकटक बनाउन आउँछन् भनेर तपाईले आफ्नो मर्यादा छोड्नुभयो भने तपाई साँच्चीकै कुन समय कहाँ गएर पतन हुनुहुन्छ थाहा छैन। तपाईलाई थाहा नै छ, कुनै पनि कलाकारको क्रेज त्यति बेलासम्म रहन्छ जबसम्म ऊ अनुशासित भएर बस्छ, अनुशासनमा रहन्छ, आफ्नो काममा एकदमै डटेर लाग्छ, उत्कृष्ट काम दिन्छ भने त्यो कलाकार सधैँ चल्छ। तर स्टारडमको घमण्ड तपाईलाई पलायो, मैले जे गरिदिए पनि हुन्छ भन्ने लाग्यो भने तपाई चाँडै नै पतन त हुनुहुन्छ नै, तपाईको करियर पनि बाँकी रहँदैन। त्यस कारणले गर्दा मेरो आग्रह छ कलाकारहरूलाई, तपाईलाई दर्शकले सेलिब्रेटी भन्छन्, तपाईलाई हेर्दा सेलिब्रेसन गर्छन्, तपाईलाई भेट्दा सेलिब्रेसन गर्छन् भने तपाई पनि आफ्नो अनुशासनमा, तपाई आफ्नो मर्यादामा बस्नुपर्छ। कहाँ के गर्ने, कस्तो काम गर्ने, कसरी बोल्ने, कसरी हिँड्ने, कोसँग कसरी भेट्ने, भेट्दा कस्तो तरिकाले प्रस्तुत हुने भन्ने चिज तपाईले हरेक तरिकाबाट याद गर्नुपर्छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, कृपया आफ्नो स्टारडमको, आफ्नो सेलिब्रेटीको जुन दम्ब छ त्यो दम्ब चाहिँ नत्याग्नुहोला। त्यो म सेलिब्रेटी भएँ भन्दै घमण्ड देखाएर अनुशासन र मर्यादाभन्दा बाहिर चाहिँ नजान मेरो कलाकारलाई आग्रह छ। किनकि तपाईँ एकजनाले गल्ती गर्नुभयो भने सिङ्गो फिल्म इन्डस्ट्री जोडिन्छ र सिङ्गो फिल्म इन्डस्ट्री बदनाम हुन्छ। यो विषयमा सचेत रहन मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, बिहिबार मात्र रिलिज भएको चलचित्र राम नाम सत्यको ट्रेलरले युट्युबमा आगो बालेको छ। सामाजिक सञ्जालमा यसको क्रेज बवाल देखिएको छ। दुईवटा गीत र एउटा टिजरले दर्शकको मन जितिरहेको अवस्थामा चलचित्र राम नाम सत्यको ट्रेलर कस्तो आउँछ भन्ने प्रतीक्षा थियो। तर एक्सन, त्यसपछि रोमान्स, त्यसपछि गएर सस्पेन्स, थ्रिल, धेरै कुराहरू मिक्स भएको चलचित्रको ट्रेलर हेरेपछि दर्शकले सेलिब्रेसन गरिरहेका छन्। तपाईँले जानकारी गरौँ, 2600 भन्दा बढी कमेन्ट्स आएको छ। अधिकांश कमेन्ट्समा विराज भट्ट र यसका अर्का कलाकार आयुष सिंह ठकुरीको चर्चा छ। र सबैभन्दा ठुलो कुरा, यो सिनेमाको ट्रेलर रिलिज भएको 1.5 घन्टामा यो नेपालको युट्युब ट्रेन्डिङको मुभी सेक्सनमा नम्बर 8मा आइपुगेको थियो र यो ट्रेलर 10 घन्टामा नम्बर 1 युट्युब ट्रेन्डिङमा छ नेपालको मुभी सेक्सनमा। भनेपछि तपाईँ आफै महसुस गर्नुहोस् त, यो सिनेमालाई दर्शकले कसरी सेलिब्रेसन गरिरहेका छन्। र यो सिनेमाको ट्रेलर रिलिज भएको 24 घन्टामा यसलाई 10 लाख पटक हेरिएको छ र अहिले त लगभग लगभग 10.5 लाखभन्दा बढी पटक हेरिसकिएको छ। र स्टार्टिङबाटै भ्युजको एउटा आक्रामक गति थियो, त्यो गति निरन्तर रूपमा अगाडि बढ्यो। कुनै पनि ट्रेलर त्यसलाई 10 लाख भ्युज त्यो पनि अर्ग्यानिक रूपमा पाउनु भनेको त्यो ट्रेलरको उच्च सफलता हो। र माइकल चन्दको लेखन निर्देशनमा तयार भएको चलचित्र राम नाम सत्यले त्यो एउटा इनिसियल ट्रेलरमा गजबको आँकडा पार गरेको छ। र म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमाको धागोले बाटेको भन्ने गीत हिट छ। हुम्लाको सिमीले 13 लाखभन्दा बढी भ्युज पाइसकेको अवस्था छ र अब ट्रेलर पनि 10 लाखको उकालो लागेको छ, ट्रेन्डिङको 1 नम्बरमा छ, दर्शकको वाहवाही छ, एकदम धेरै तारिफ छ। सामाजिक सञ्जालमा सिनेमालाई लिएर प्रतीक्षा उच्च देखिएको छ र चलचित्र चैतको 27 गते सोलो रिलिज हुँदैछ। वितरकहरू यो सिनेमालाई लिएर निकै धेरै आशावादी छन्। सिनेमाले एकदमै बवाल इनिसियल व्यापार गर्छ भनिएको छ। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। तर चलचित्र राम नाम सत्यको ट्रेलरलाई दर्शकले एकदमै गजबसँग स्वीकार गरेका छन् र मन पराएका छन्। हेरौँ चैतको 27 गते फिल्मले बक्स अफिसमा जुन आँकडा वितरकहरूले भनिरहेका छन् त्यो आँकडा मात्र पार गरिदियो भने यो सिनेमाले कति कमाउँछ भन्न सकिँदैन। उपेन्द्र शाही र श्वेता विमलीको झोलीमा कति पैसा पर्छ भन्न सकिँदैन। तर विराज भट्टको स्टारडम, आयुष सिंह ठकुरीको क्रेज, त्यस्तै गरी सुशील श्रेष्ठ दिव्या रायमाझीको जोडी, सुपुष्पा भट्ट, त्यस्तै गरी खुसी कार्की, सुनिल थापा, प्रशान्त ताम्राकारको मुख्य भूमिका र धेरै दर्शकले सुनिल थापालाई सम्झिनु भएको छ र सुनिल थापाको यो चलचित्र हामी उहाँको लागि हेर्छौँ पनि भनिरहनु भएको छ। दर्शकले यसपटक नयाँ वर्षमा राम नाम सत्यलाई सेलिब्रेसन गर्ने देखिएको छ। राम नाम सत्यको ट्रेलर युट्युब ट्रेन्डिङको 1 नम्बरमा छ र 24 घन्टामा 10 लाख भ्युज कटिसकेको अवस्था छ।
दर्शकवृन्द, चलचित्र पाँच पाण्डवमा काम गरिरहेका कलाकार सागर लम्साल बले, जसलाई अमेरिकामा रहेकी एकजना युवतीले बलात्कारको आरोप लगाइन्। आज बिहान सामाजिक सञ्जालमा जब उनको स्टाटस आयो त्यसपछि धेरै अचम्मित भए। धेरैले यो जुन कुरा छ यो कुरामा आफ्नो प्रतिक्रिया दिइरहेका छन् र सागर लम्साल बलेले अमेरिका गएको समयमा उक्त युवतीकै अपार्टमेन्टमा गएर उनीमाथि रेप गरेको युवतीको आरोप छ। तपाईँलाई जानकारी गराउँछु, विशेष गरी सामाजिक सञ्जालमा युवतीले लेखेकी छन्, म बाल्यकालदेखि नै एन्जाइटी डिप्रेसनबाट ग्रसित थिएँ। पछि म अमेरिका आएँ। अमेरिका आएपछि पनि मलाई गाह्रो भइरहेको थियो। डक्टरलाई चेकअप गरिरहेको थिएँ, औषधि लिइरहेको थिएँ। त्यही बेलामा नेपालबाट अङ्कलहरू आउनुभयो। बुबाले नेपालबाट जानुभएको आफ्नै अङ्कल भएकोले भेट्न आग्रह गर्नुभयो। मैले भेटेँ। उहाँले तिमी कहाँ बस्छौ भन्नुभयो। मैले अपार्टमेन्टमा बस्छु भने। अपार्टमेन्ट देखाऊ कस्तो छ भनेपछि मैले उहाँलाई अङ्कल सम्झिएर आफ्नो अपार्टमेन्टमा लिएर गएँ। तर त्यहाँ पुगेपछि मैले आफ्नो जुन एन्जाइटी डिप्रेसनको कुरा छ त्यो कुराहरू निस्क्यो, त्यसको बारेमा बताउँदै गएको थिएँ। मैले मन हलुको बनाएको थिएँ। आफ्नै नजिकको अङ्कललाई मैले कुरा सेयर गरेँ, तर उहाँले ममाथि बलात्कार गर्नुभयो। मैले परिवारलाई यो कुरा भन्न सकिनँ किनकि मेरो परिवार टुट्ने अवस्था थियो। तर आज हिम्मत जुटाएर मैले यो कुरा भनिरहेको छु भनेर ती युवतीले सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा यो कुरा आइसकेपछि यति बेला विशेष गरी ती युवतीको परिवारले कानुनी उपचार खोज्ने बाटो खोजिरहेको छ, किनकि यो घटना अमेरिकामा भएको थियो र अहिले सागर लम्साल नेपालमा छन्, युवती अमेरिकामा छिन्। एक वर्ष अगाडि सागर लम्साल अमेरिका जाँदा यो घटना घटेको बताइएको छ। दर्शकवृन्द, यो घटना भएको छ र तपाईँलाई म जानकारी गराउँछु, जब यो घटना सार्वजनिक भयो सामाजिक सञ्जालमा सागर लम्साललाई कारवाही गर्नुपर्छ भन्ने मागहरू, स्टाटसहरू देखिरहेको छु मैले। पक्कै पनि यसको छानबिन हुन्छ होला। र चलचित्र पाँच पाण्डवको टिमले आज बिहानै एक विज्ञप्ति जारी गर्दै सागर लम्साललाई अब चलचित्रमा नरहेको, उनलाई निष्कासित गरिएको जानकारी गराएको छ। निर्माता प्रस्तुतकर्ता नवीन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा विशेष गरी यो घटनाको छानबिन होस् भनिएको छ र आफूहरू जहिले पनि ती युवतीको पक्षमा रहेको बताउँदै उनले सागर लम्साल बले अब यो सिनेमामा नरहेको र उनको करिबन 90% दृश्य छायाङ्कन भइसकेको अवस्थामा फेरि अरू कलाकार लिएर यो दृश्य रिसुट गर्ने बताइएको छ। दर्शकवृन्द, यो घटना घटेको छ। हेरौँ अब यो घटना कसरी अगाडि बढ्छ, युवतीले कसरी न्याय पाउँछिन्, तपाईँलाई हामी जानकारी गराउँदै जानेछौँ। तर सागर लम्साललाई जुन आरोप लागेको छ यो आरोप पुष्टि होला नहोला भोलिको कुरा भयो। तर एउटा कुरा के छ भने आफ्नै छोरी समान एकजना युवती जो सिनेमा इन्डस्ट्रीकै ब्याकग्राउन्डमा छिन्, बच्चादेखि नै हुर्किएका हुन्, बच्चादेखि नै सागर लम्साल र उनका पिता साथी थिए दर्शकवृन्द। तर आज यो खालको स्टाटस आउँदा फिल्म इन्डस्ट्री स्तब्ध भएको छ। तपाईँलाई हामी अरू अपडेट गराउँदै जानेछौँ। दर्शकवृन्द, चलचित्र शोलेका निर्देशक रमेश सिप्पी र नेपाली सिनेमाका महानायक राजेश हमालबीच आज अन्तर्क्रिया भएको छ। काठमाडौँको पर्यटन बोर्डमा आयोजना भएको अन्तर्क्रियामा विशेष गरी नेपाली चलचित्र, बलिउड चलचित्र, चलचित्र मेकिङ, त्यसपछि गएर सिप्पीका अनुभवहरू राजेश हमालको थ्रुबाट सेयर गरिएको थियो। तपाईँलाई जानकारी गराउँछु म दर्शकवृन्द, विशेष गरी त्यो उक्त समयमा दुवैजनाले एकदम धेरै अङ्ग्रेजीमा कन्भर्सेसन गरेको पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो तपाईँलाई जानकारी गराउँछु म दर्शकवृन्द, नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ जुन चलिरहेको छ काठमाडौँमा, उक्त निफको आज दोस्रो दिन हो र दोस्रो दिनको दिनमा राजेश हमाल र रमेश सिप्पी बीच अन्तर्क्रिया भएको हो। तपाईँलाई म छोटो यहाँ देखाउँछु कि दुईजना लेजेन्ड बीच के कुराकानी भयो, छोटोमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
But the way you presented the film and the storyline was so amazing and so different from the kind of films that were being made in that era. The most prominent thing that I would say of Sholay was that you brought every character to life. When people think of Sholay, they definitely think of you as well, but they think of not just the protagonist, they think of all the characters, from Kalia to Mosi to even the horse, the Basanti. They remember everything. So you brought so much of life to each and every character, whether they were doing the leading role or the side role, but everybody had a prominence present in that film. How did you manage that?
I think I was lucky that from the idea we began with, it turned out to be a very good script. And with that script, while scripting, had a lot of these actors in mind.
And very fortunately, all of them agreed to come in. It's very difficult for so many different actors to come in, big actors. Otherwise, they'll worry what will happen.
Was Amitabh Bachchan ji relatively new during that time, or was he?
He had just started to come up. His film Zanjeer was released after he signed with us for Sholay.
So you got him cheap.
I made up for it in the next film. He said, okay, you got me cheap there, now what are you going to give me here? Okay, so much. And it was a relief. But I'll have to say one thing at this moment, that Nepal is lucky. It's got Dharmendra and Amitabh Bachchan both in one. From what I've heard, it has to be that. You're two in one. Two superstars in one superstar.
2 in 1 equals to almost nothing, you know? Like, it's an abstract form.
No, but.
Ramesh Sippy निफको लागि नेपाल आएका छन्। निफमा थुप्रै विदेशी फिल्म, नेपाली फिल्म देखाउने क्रम चलिरहेको छ। त्यस्तै गरी थुप्रै वृत्तचित्रहरू, लघुचित्रहरू देखाउने क्रम चलिरहेको छ र आजको यो अन्तर्क्रिया विशेष थियो राजेश हमाल र रमेश सिप्पी बीचको। तपाईँले पक्कै पनि यो अन्तर्क्रिया हेरेर जानुभयो प्रत्यक्ष रूपमा भने तपाईँले पनि यो अन्तर्क्रियाबाट धेरै कुराहरू बुझ्नुभयो होला। फिल्म मेकिङ, कथावस्तु, आफ्नोपन, धेरै कुराहरू बुझ्नुभयो होला। तर आजको यो जुन कन्भर्सेसन थियो यो रोचक थियो। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नायक विराज भट्टलाई बाघ भनिन्छ, उनलाई बाघ नायक भनिन्छ। नेपाली चलचित्र क्षेत्रमा विशेष गरी कलाकारहरूलाई कसैलाई बाघ भनिन्छ, कसैलाई सुपरस्टार भनिन्छ, कसैलाई मेगा स्टार भनिन्छ, कसैलाई के भनिन्छ, आफ्नै खालको ट्याग दिइन्छ। तर चलचित्र राम नाम सत्यको टिमले विराज भट्टलाई the mine of action भनिएको छ, भनेको एक्सनको खानी भनेको छ। दर्शकवृन्द, के विराज भट्ट आफूलाई बाघ सम्झन्छन् त? के उनलाई आफू बाघ लाग्छ त? पत्रकारको एउटा प्रश्नमा निकै रमाइलोसँग विराज भट्टले यसको जवाफ दिएका छन्।
अब कसैले केही भन्छन्, कसैले केही भन्छन्। म अब यो ट्याग भन्दा पनि म त्यसमा आफू त धेरै सिरियस, म यो चिजलाई धेरै सिरियसली लिँदैन है। इन्डस्ट्रीमा बाघ कहाँ छ? छँदै छैन नि। बाघ त जङ्गलतिर पो जानुपर्छ त। अब भनिदियो, अब मलाई बाघ, प्रशान्तजीलाई गैँडा, उता हात्ती, यता चाहिँ मृग, उता खरायो भनेर हुन्छ त। अब भन्छन्, विभिन्न किसिमले भन्छन् मान्छेले। अब त्यसमा हामी इन्जोय गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। तर म एउटा पर्टिकुलर एउटा कुनै पनि ट्याग होइन, त्यसमा म सिरियस हुँदिनँ। म सबभन्दा पहिला राम्रो कलाकार बन्नुहोस् भन्छु है। राम्रो कलाकार बन्नुहोस्, राम्रो अभिनय गर्नुहोस्, अभियसली पनि राम्रो एक्सन पनि गर्नुपर्छ, राम्रो नृत्य पनि गर्नुपर्छ, तपाईँ राम्रो डायलग डेलिभरी पनि गर्नुहोस् होइन। त्यो सबै चिजहरूमा तपाईँ पोख्त हुनुहोस्। त्यही नै एउटा राम्रो पर्फेक्ट कलाकार बन्यो भने त्यो सबभन्दा ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। बाँकी दर्शकहरूले, तपाईँहरूले कसैले पनि मायाले दिएको नाम त्यसलाई अब अस्वीकार गर्ने कुरा पनि भएन। तर त्यसलाई म बहुत सिरियसली लिन्छु। ओहो म बाघ भइसक्यो, अर्को बाघ आउनुहुन्न होइन, चार पाँचवटा बाघ अरू आए पनि मतलब भएन मलाई होइन। त्यसले गर्दाखेरि त्यसरी दिएको नामहरू उपनामहरू पनि राम्रै लाग्छ, खुसी लाग्छ।
पक्कै पनि विराज भट्टले आफूलाई बाघ भनेको वा कुनै ट्याग दिएको खासै मन नपर्ने, आफू त्यसमा इन्जोय नगर्ने र बाघ भन्ने नै नेपाली फिल्म इन्डस्ट्रीमा नभएको बताएका छन्। तपाईँलाई विराज भट्टको यो जवाफ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र के साँच्चीकै विराज भट्ट फिल्म इन्डस्ट्रीका बाघ हुन् कि होइनन् तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। विराज भट्टको 1.5 वर्षपछि रिलिज हुन लागेको चलचित्र राम नाम सत्य भने चैतको 27 गतेबाट आउँदैछ, प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, चलचित्र राम नाम सत्य रिलिज भएको करिबन 2 सातापछि नायक विराज भट्टले चलचित्र 12 गाउँ 2 को छायाङ्कन सुरु गर्ने भएका छन् र म तपाईँलाई जानकारी गराउँछु 12 गाउँ 2 को सुरुवातमै गीतको छायाङ्कन हुने भएको छ। विराज भट्टले गीतको छायाङ्कन गर्ने भएका छन् र गीतको छायाङ्कनमा विराज भट्ट, समीर भट्ट फिल्मको नायिकाहरूलाई पक्कै पनि हामीले डान्स गरेको हेर्न पाउनेछौँ र यसबाट कस्तो गीत बन्छ भन्ने प्रतीक्षा पनि छ। तर भारतमा अभिनय सिकेर फर्किएका नायक समीर भट्ट यति बेला जिम धाइरहेका छन्, आफ्नो बडीलाई अझै बलियो बनाइरहेका छन्, अझै हृष्टपुष्ट बनाइरहेका छन् र समीर भट्टले नृत्य पनि सिकिरहेका छन् 12 गाउँ 2 का लागि भन्ने मैले सुनेको छु। समीर भट्ट जिम धाइरहेका छन्, नृत्य सिकिरहेका छन् र उनले अरू कुनै नयाँ नेपाली सिनेमा साइन गरेका छैनन्। उनको लागि 12 गाउँ 2 नै हो, जुन आउँदो वर्षको दशैंमा रिलिज हुँदैछ। समीर भट्टको लागि 12 गाउँ 2 विशेष छ। 12 गाउँले बनाएको 20 करोडको व्यापार जुन छ त्यसलाई तोड्नुपर्ने छ। बलिदानमा देखिएको अलिकति कमजोर व्यापारलाई पनि तोड्नुपर्ने अवस्था छ र समीर भट्ट यसको लागि तयारी गरिरहेका छन् र समीर भट्टले 12 गाउँ 2 को लागि जिम धाइरहेका छन्, नृत्य गरिरहेका छन्। उनको मेहनत गजब छ। यो मेहनतलाई विराज भट्टले पर्दामा गजबसँग देखाउन्, हाम्रो शुभकामना छ। र विराज भट्टले भन्दै आएका छन् कि फिल्ममा यसपटक म र समीर दाजुभाइको भूमिकामा देखिँदैछौँ। हेर्नुहोस् त बाउ छोरा, विराज भट्ट त्यही भएर मेन्टेन गरिरहेका छन्, ज्यान बनाइरहेका छन्, दुब्लाएका छन्, सायद त्यही कारणले हुनसक्छ। हेरौँ यसपटक 12 गाउँ 2 कुन कथामा कसरी आउनेछ, हाम्रो प्रतीक्षा रहनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।